अहिले हामी शेषमतीबाट बगेर आएको महादेव खोला तिरै तिर शेषमती र विष्णुमतीको सङ्गम स्थल पुग्न अगावैको वस्तुस्थिति खोला मापदण्ड यसरी मिचेर वाल लगाएपछि बर्खामा जलमग्न हुनु स्वाभाविकै हो। अहिले यसरी खोलाको बिचबाट वाल लाउने काम काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अन्तर्गतको गुम्बा चौकी नपुग्दैको यसरी खोलाको बिच विष्णुमती महादेव खोलाको तीरमा रहेको एउटा सम्भवतः नागनागिन मन्दिर। तारकेश्वर काठमाडौँ महानगरपालिका र तोखा नगरपालिकाको सङ्गम। तारकेश्वर 11, काठमाडौँ महानगरपालिका 16 र तोखा नगरपालिकाको सङ्गम स्थल हो, जहाँबाट शेषमती र विष्णुमती दोभान यस स्थानलाई अहिले तारकेश्वर धाम भन्ने गरेको छ। अहिले हामी टुर तारकेश्वर छैन दूर अन्तर्गत आज हामी यस धामबाट उत्तर विष्णुमतीको तिरैतिर लाग्नेछौँ। तारकेश्वर नगरपालिका र तोखा नगरपालिकाको सिमाना। अहिले हामी तोखा नगरपालिका प्रवेश गरेका छौँ। विष्णुमतीको तिरैतिर आजको हाम्रो यात्रा। विष्णुमतीको तिरैमा एउटा शिव मन्दिर स्थापना भएको छ। स्थापना भन्दा नि यसलाई स्थानान्तरण भन्न उपयुक्त हुन्छ। पहिले यो मन्दिर चक्रपथ छेउमा थियो। चक्रपथ विस्तारको क्रममा अहिले यो मन्दिर यस स्थानमा स्थानान्तरण भएको छ। श्री मुक्तेश्वर महादेव मन्दिर। मुक्तेश्वर महादेव मन्दिर। मुक्तेश्वर महादेव मन्दिर सँगै अहिले सामुदायिक प्रहरी सेवा केन्द्रको पनि हामी स्थानीय जनता र नेपाल प्रहरीको संयुक्त सहभागितामा सामुदायिक सेवा केन्द्र। तोखा नगरपालिका 9 नम्बर वडा कार्यालय। तारकेश्वर नगरपालिकाको छिमेकी नगरपालिका।
टोखा नगरपालिका। अब हामी आनन्द टोल हुँदै विष्णुमतीको तिरै तिर तारकेश्वर नगरपालिका 11 यात्रामा छौँ। तारकेश्वर नगरपालिका र टोखा नगरपालिकाको अर्को एउटा मितेरी पुल हाम्रो नमुना नगर टोल तारकेश्वर 10 र 11 को विष्णुमती खोला घलेपुल। अहिले हामी घलेपुल हुँदै विष्णुमतीको तिरै तिर उत्तरतर्फ लागिरहेका छौँ। विष्णुमती तारकेश्वर नगरपालिका र टोखा नगरपालिकाको सिमाना खोला पनि हो। यहाँ एउटा मिनी धरहरा क्याफे रहेको छ। Mini Dharahara cafe. Mini Dharahara cafe. Mini Dharahara क्याफेबाट अर्को एउटा वाल पेन्टिङ। मिनी धरहरा क्याफेसँग रहेको नर्थ पोइन्ट एकाडेमीले तयार पारेको आफ्नो भित्ताचित्र सँगै रहेको छ ह्याप्पी our lotus club. अब हामी विष्णुमतीको तिरै तिर उत्तरतर्फ, विष्णुमतीको तिरै तिर अहिलेको अवस्था। पुनः एउटा मितेरी पुल आइपुगेको छ। शिवनगर तारकेश्वर, शिवनगरको वडा नम्बर 10 पहेँलो पुल। आज हामी तारकेश्वर नगरपालिका विष्णुमतीको तिरै तिर लागिरहेका छौँ। तारकेश्वर नगरपालिका 10लाई साबिक मनमैजु गाविस पनि भन्ने गरिन्थ्यो। हाल यो तारकेश्वर नगरपालिका 10 अन्तर्गत रहेको छ। यो पर्यो फेरि अर्को एउटा पुल। नयाँ पुल, मनमैजु पुल, ईश्वरी नगर तारकेश्वर 10। अब हामी मनमैजु पुलबाट मनमैजुतर्फै लाग्नेछौँ। मनमैजु पुलबाट पश्चिम ईश्वरी नगर। शिवनगर। Angel Arts. Nepal Chhantyal Sangh. Nepal Chhantyal Sangh, Chhantyal Yuva Sangh, Chhantyal Mahila Sangh, Chhantyal Vidyarthi Sangh, सङ्घहरूको राजधानी, सङ्घहरूको राजनीति। एउटा डिप जुन बाटो छेउ। अब हामी मनमैजु चोक हुँदै नागपोखरीतर्फ लाग्नेछौँ।
मनमैजू लोकतान्त्रिक चोक। तर आजको हाम्रो यात्रा मनमैजू फुटुङ नागपोखरीतर्फ। एउटा धरहरा ट्याङ्की, यसरी यति लामो लामो माथि ट्याङ्की राख्नु सुरक्षाले कति उपयोगी त। View point cafe Manamaiju height Kathmandu. Manamaiju हाइटबाट देखिएको दृश्य हो यो। टुर तारकेश्वर छैन दूर अन्तर्गत आजको हाम्रो यात्रा मनमैजू मूल बजार। मनमैजू एउटा प्राचीन नेवाः बस्ती रहेको छ। मनमैजूको map of Manamaiju village. अहिले हामी मनमैजू मूल गेटबाट अर्थात् पूर्व गेटबाट प्रवेश गरेका छौँ। अब हामी यहाँ रहेका मठ मन्दिरहरू दर्शन गर्नेछौँ। पहिलो मन्दिर राधाकृष्ण मन्दिर। मूल गेटको प्रवेश बिन्दुमै रहेको छ अर्को एउटा मन्दिर र ढुङ्गेधारा। ढुङ्गेधाराको ठिक सामुन्ने रहेको छ गणेश मन्दिर, मनमैजू गणेश मन्दिर प्रवेशकै बिन्दुमा। बजे सुद्या गनेद्यः मखु ला? गनेद्यः खः। गणेश मन्दिरको दर्शनपछि हामी मेन बजार प्रवेश गर्दैछौँ। कुनै समय यस स्थानमा ढुङ्गाले छापेको अर्थात् इँटाले छापेको यस्तै बाटो थियो भने अहिले यहाँ एउटा दिदी त सुन्यो। यस स्थानमा पहिला यसरी नै ढुङ्गाले इँटाले छापेको बाटो थियो भने अहिले इँटाको ठाउँमा यसरी ढुङ्गा छाप्ने कार्य भएको छ। सम्भवतः हाम्रो पुर्खाले रचना गरेको सृष्टिलाई हामीले मास्न पाउँदा गौरव गर्छौँ, तर यसको वैज्ञानिक कारण हामी बुझ्दैनौँ। यहाँ एउटा अर्को मन्दिर रहेको छ, जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ, जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ। फल्चासँगैको नमुना घर। अर्को एउटा ढुङ्गे धारा। मनमैजुमा रहेको सरस्वती मन्दिर। मनमैजु पहिला यी मूल बाटो इँटाले छापेको एउटा ऐतिहासिक र नमुना सहर थियो, तर हाल यहाँ यसरी ढुङ्गा छापेको छ। इँटाभन्दा ढुङ्गा बलियो होला, तर प्राकृतिक रूपमा इँटाको महत्त्व हाम्रो पुर्खाले जुन महत्त्वको साथ उपयोग गरेको थियो, हाल यसरी जताततै ढुङ्गा छाप्दाखेरि सम्भवतः वाटर रिसाइक्लिङ हुन नसकेर खोलामा बाढी पहिरो आउने गर्दछ। स्थानन्द नासद्य, मनमैजुको नासद्य। अर्को धरहरा। यो धरहराको मुनि हामी ढुङ्गे धारा पनि देख्न सक्छौँ। यहाँ ढुङ्गे धारा रहेको छ। नासद्यसँगै एउटा चिबा र नासद्यकै साथमा रहेको छ एउटा शिव मन्दिर। मनमैजु जात्राको मूल गेट प्रवेशपछि आइपुग्ने मठ मन्दिरहरू। महादेव मन्दिर। हजुर, छु महादेव? छु महादेव राई? मनमैजु महादेव। महादेव बसा। नासल स्थान रहेको मनमैजु महादेव। मनमैजुको मूल बजारमा अहिले इँटाले छापेको बाटो छैन, अहिले यसरी ढुङ्गाले छापेको छ। तारकेश्वर नगरपालिका 9 मा रहेको मनमैजु मन्दिर पहिला यहाँ ढुङ्गाले छापेर एक चर्चित थियो भने अहिले यसरी ढुङ्गाले छाप्दाखेरिको अवस्था।
आधुनिक संरचना बनाउन मात्र माहिर छौँ, तर संरक्षण गर्न सक्दैनौँ। सम्भवतः यस्तो बिजोग पहिला ढुङ्गाले छाप्दाखेरि थिएन होला, तर अहिले हेर्नुहोस् बाटोको अवस्था। एक वर्ष नपुग्दै बाटोको स्वरूप। मनमैजु बजार सम्भवतः नारायण मन्दिर। नारायण नमो नमो। मनमैजुको नारायण मन्दिर, जुन मन्दिर मनमैजु प्रवेश अगाडि नै रहेको छ र यहाँ अर्को एउटा पनि मन्दिर रहेको छ। मन्दिरै मन्दिरको सहर मनमैजु। फल्चाइ फल्चाको सहर मनमैजु, नेवा बस्तीको सहर मनमैजु, जहाँ पाइला पाइलामा हामी देख्छौँ आस्थाका पूजनीय भगवानहरू महाकाल, श्री तीन भैरवाय नमः। अब हामी मनमैजुको होम फल्चा, यो नाम होम फल्चा, यसको नाम किन होम रहन गयो एउटा विषयवस्तु कौतूहलको। मनमैजु माध्यमिक विद्यालय, तारकेश्वर 9, मनमैजु। मनमैजुको माइक्रो बस पार्क। फल्चै फल्चाको सहर मनमैजु, मन्दिरै मन्दिरको बस्ती मनमैजु। मनमैजु मूल मन्दिर प्रवेश गर्नु पूर्व दृश्यहरू हुन् यी। अहिले हामी मनमैजुको मूल मन्दिर मनमैजु अजिमा दर्शनको क्रममा छौँ। यसै क्रममा मनमैजुमा रहेको मनमैजु माध्यमिक विद्यालयको मुखमा रहेको ढुङ्गेधारा, सुक्खा धारा। मनमैजुमा यसी पनि उठाउने गरिन्छ र यसी उठाउने खाल्डो हो यो, जहाँ महादेवको स्वरूप दिएको छ। फल्चै फल्चाको सहर मनमैजु। ऐतिहासिक मनमैजु मन्दिरमा यहाँहरूलाई स्वागत छ। अहिले हामी मनमैजु दर्शनको क्रममा।
यो असी जुन वर्षको एकपटक उठाउने गरिन्छ। र यहाँ अर्को एउटा पार्क पनि रहेको छ। मनमैजु यो असी अहिले यस स्थानमा यसरी राखिएको छ। केही वर्ष अघिसम्म यो असी मनमैजु माध्यमिक विद्यालयको घरमा राख्ने गरेको थियो। हाल यसरी आफ्नै मन्दिरमा राखेको छ। यहाँ एउटा हामी गणेश भगवानको स्वरूप देखिरहेका छौँ। सम्भवतः यो गणेश भगवान पनि पहिला बाहिर थियो, ऊ पर थियो, ऊ त्यो रुखनिर थियो, अहिले यता स्थानान्तरण भएको छ। यहाँ विविध देवदेवताहरूको प्रतिस्थापना गरिएको छ। एउटा नारायण सँगै रहेको अर्को महादेव मन्दिर। यसरी मनमैजु मन्दिरै मन्दिरको सहरको रूपमा हामी पाउँछौँ। एउटा नमुना द्वार, जस द्वारमा मनमैजुको पुरानो घरहरूको आकृति झल्काउन खोजिएको छ। थन छेँ घरली धागु छु। अहिले हामी तारकेश्वर 8बाट तारकेश्वर 7 फुटुङ प्रवेश गरिरहेका छौँ। फुटुङमा अझ पनि धानयोग्य जमिन हामी देखिरहेका छौँ। सबै कुराको पहिचान हराइसकेको अवस्थामा मनमैजुमा रहेको एउटा नमुना घर। फुटुङ नागपोखरी।
पोखरी सँगै रहेको अर्को एउटा मन्दिर। सरस्वती मन्दिर। र सरस्वती मन्दिरको ठिक सामुन्ने रहेको छ एउटा ढुङ्गे डाँडा गाइती। गाइतीसँगै सम्भवतः पाती बन्दैछ, फाल्चा बन्दैछ। फुटुङ। फुटुङमा रहेको नारायण मन्दिर। यी मन्दिरको ठिक सामुन्ने देछे रहेको छ, जहाँ एउटा हामी नमुना ढोका देख्न सक्छौँ। गणेश भगवान आकृति कुँडिएको मूलद्वार। देछेमा अहिले भजन भइरहेको छ। यी देछेमा ख पनि सुरक्षित साथ राखिएको छ। अमूर्त चैत्य देख्छौँ। फुटुङमा रहेको एउटा अमूर्त चैत्य। फुटुङको मूल बाटोमा रहेको अर्को एउटा मन्दिर। फुटुङमा रहेको नासद्य अहिले नवनिर्माण हुँदै गइरहेको। पुनर्निर्माणको क्रममा। खै यो के देउता हो यो? के देउता हो?
कुन देउता हो भन्नुभएको? मलाई पनि थाहा छैन।
अल्पेश्वर महादेव मन्दिर फुटुङ।
अनि धारो चाहिँ झिकेर फ्याँक।
अहिले हामी शेषमतीबाट बगेर आएको महादेव खोला तिरै तिर शेषमती र विष्णुमतीको सङ्गम स्थल पुग्न अगावैको वस्तुस्थिति, खोला मापदण्ड यसरी मिचेर वाल लगाएपछि बर्खामा जलमग्न हुनु स्वाभाविकै हो। अहिले यसरी खोलाको बिचबाट वाल लाउने काम काठमाडौँ महानगरपालिका वडा नम्बर 16 अन्तर्गतको गुम्बा चौकी नपुग्दैको।